यत्तिका महिना बितिसक्यो तपाईँको छोरालाई थुनामा राखिरहेको, कारण के थियो त?
अब यो एउटा अनुसन्धानको क्रममा अनुसन्धान भनेर एउटा चाहिँ एउटा झुटा आरोप चाहिँ झुटा लालछना झुटा मुद्दा लेखेर चाहिँ अब चाहिँ लगेर बच्चालाई लगेर थुन्ने काम भइरहेछ। त्यो एउटा बच्चाले चाहिँ ज्यान पनि मारो अरे, अभद्र पनि गर्यो अरे, उपद्रव पनि गर्यो अरे। अब चाहिँ के छ त प्रमाण भन्दा भिडियो फुटेज छ अरे। भिडियो फुटेजमा के छ अरे त भन्दाखेरि लुरु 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 रोडमा हिँडेको भिडियो छ। त्यसले सबै अपराध गर्यो।
होइन, ठुल्ठुला भ्रष्टाचारी नेताहरू अपराधीहरू त ढलोटीमा छुट्छ नि त, तपाईँको छोरा चाहिँ किन छुटेन?
अब यो मेरो पहुँच थिएन। यी म लगायत यी पछाडिका जति मान्छे थिए कसैको पनि एउटा कुनै पनि ठाउँमा आफ्नो मान्छे त न न्यायाधीश थियो, न वकिल थियो, न एउटा चाहिँ आफ्नो पहुँचवाला प्रधानमन्त्री थियो, न कुनै पार्टीका झोले थियौँ। हामी एउटा सर्वसाधारण थियौँ, आफ्नो दुःख गरेर खाएर बसेका थियौँ। त्यसै कारणले हामीले चाहिँ त्यसको चेतना स्वरूप, त्यसको एउटा चाहिँ सजाय स्वरूप अब बच्चा बच्ची रोडमा देखेको भरमा हामीले त्यसको सजाय भोग्नु परेको।
तपाईँको छोरामाथि के आरोप लगाइरहेछ त?
अहिले त मेरो छोराको भन्नुपर्दाखेरि उनीहरूको ठेट प्रमाण भन्नुपर्दा रोडमा हिँडेको देखिएको छ। अब छोराले गरेको के चाहिँ गरेको छ अरे त भन्दा ज्यान पनि मारेको छ अरे, उपद्रव पनि गरेको छ अरे, अभद्र पनि गरेको छ अरे।
होइन, तपाईँको छोराले ज्यान मारेको केही प्रमाण छ? भिडियोहरू छ?
केही पनि छैन। उसको 15 मिनटको भिडियो क्लिप त्यहाँ हालेको छ। भिडियो क्लिपमा चाहिँ 15 मिनटभरिमा एकपल्ट छोरो त्यहाँ ल्याएर लुरो हिँडेको देखिएको छ।
हिँडेको मात्रै
त्यति हो।
होइन, हिँडेको भरमा चाहिँ यो बालेन सरकारको कानुनले पनि क्र्याप झ्याप गर्छ त?
यो गर्नु नहुने हो, गरेको छ, गर्नु नै अन्याय हो।
बालेन सरकार बनिकन भने भएको होइन,
यो
भने अन्तिम सरकारमा चाहिँ तपाईँको छोरालाई चाहिँ क्र्याप झ्याप गरेको, तर बालेनको सरकार बनेपछि त तपाईँको छोरालाई चाहिँ रिहाई गर्नु पर्थ्यो नि त, किन आजको दिनसम्म गरेन त बालेन सरकारले?
उहाँले गर्नु पर्थ्यो, नगर्नु नै उहाँको कमजोरी हो।
सरकारमाथि कसको दबाब परेको जस्तो लाग्छ तपाईँलाई?
अब हामी उहाँको उहाँले हामीलाई स्टाटोमा उहाँसँग प्रत्यक्ष मेरो भेट भएको छैन, प्रत्यक्ष कुरा गरेको छैन। जनतालाई म नयाँ सुशासन दिन्छु, नयाँ अमन चयन दिन्छु, नयाँ शान्तिको बिउ रोपिदिन्छु भनेर उहाँले स्टाटो हान्नुहुन्थ्यो। त्यसै भरोसामा जेनजी युवाहरूले परिवर्तन चाहे, परिवर्तन गरेर उहाँलाई कुर्सीमा पुर्याएका हुन्। किनभने नभएदेखि 90%ले भोट हाल्न बाध्य किन भए? उहाँकै स्टाटो हो, उहाँकै मिडिया हो। त्यही कारणले उहाँलाई भोट हालेर उहाँसम्म पुर्याइयो र अहिले त्यही परिणाम हामीले यहाँ रोटोमा माइती घरको प्राङ्गणमा भोग्नु परेको छ।